नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम इस्युमा। म सङ्गीता कटुवाल। प्राइम इस्युमा हामी समसामयिक विषयहरू लिएर उपस्थित हुने गर्दछौँ र आज पनि उपस्थित भइसकेका छौँ। आजको विषयमा भने हामी केन्द्रित रहनेछौँ। नेपाल विद्युत प्राधिकरणले बत्ती काटिदिएपछि छटपटिएका ठूला उद्योगीहरूले यतिखेर सरकारलाई धम्कियाउन थालेका छन्। यदि सरकारले सहमतिमा आएर उनीहरूलाई फेरि पनि डेडिकेटेड लाइनको बत्ती जडान गरिदिएनन् भने उनीहरूले, उद्योगी व्यवसायीहरूले सरकारलाई नै ताला चाबी जिम्मा लगाउने भन्ने खालको धम्क्याउन थालेका छन् भने जनताले 18 घण्टे लोड सेडिङको चरम यातना सहिरहँदा जलमल्ल बत्ती बालेका उद्योगीहरू अझै पनि सरकारलाई धम्क्याउन, उनीहरूलाई हामी पैसा तिर्दैनौँ भन्न भने छाडेका छैनन्। र यसै विषयमा, यसै सेरोफेरोमा रहेर हाम्रा सहकर्मी धीरज बस्नेतले उद्योगी व्यवसायीहरूसँग यसैको सेरोफेरोमा रहेर बुझ्ने प्रयास गरेका छन् र किन पैसा नतिरेको, के हो कारण, आखिर उनीहरू पैसा तिर्न नै नचाहेका हुन् कि के हो त, यसको विषयमा केन्द्रित रहेर गरिएको कुराकानी अबको माझमा यहाँहरू माझमा प्रस्तुत गर्न गइरहेका छौँ।
आइरहेकै थियो, के थियो खास कुरो?
होइन, यसो छ नि, यो छलफल गर्ने विषय त बारम्बार उठिराखेको छ, बारम्बार आश्वासन पाइराखेका थियौँ हामीले कि यो चाहिँ एउटा सोल्युसनमा जाने भनेर। अनि अब अपर झट लाइन कटिसकेपछि त अब त केही न केही सोल्युसनतिर लाग्नु पर्यो नि त। यो हामीले त तिर्नुपर्ने भए हामी तिर्न तयार छौँ भनेकै छौँ त, यो त भनेको छैनौँ। हामीले रेगुलर बिल आएको त हामी तिरेकै छौँ। त्यो भइसकेपछि त अहिले आएर लाइन काट्ने र यो चाहिँ हामीले खाएको बिख लाग्नु पर्यो नि त, नखाएको बिख त
तर जस्तो नेपाल विद्युत प्राधिकरणले त पटक पटक तपाईँहरूलाई ताकेता गरेको हो, तपाईँहरूको विषयमा चाहिँ उसले पटक पटक नोटिस जारी गरेको हो, जनता लोड सेडिङमा हुँदाखेरि उहाँहरूलाई विद्युत दिएको हो, यस्तो बालिन भन्न पाइन्छ, यस्तो पनि कतै कुरा गर्ने हो, एउटा इमान्दार व्यापारीले गर्ने कुरै होइन भनेर तपाईँहरूमाथि प्रश्न गरिरहेछ क्या नेपाल विद्युत प्राधिकरणले।
एकदम ठिक हो। त्यसो भए हामीले भनेको हामी इमान्दार छौँ कि छैनौँ भन्ने कुरा त प्रश्न पारिदिनु पर्यो नि त। त्यो डाटाले देखाउने हो भने मुखले बोलेर त हुँदैन नि त। बोल्दैमा कसैले मैले तपाईँले चाहिँ चोरी गर्नुभयो भनेर पुग्छ त? यो ओनरसिप पुलिसको हो कि होइन कि तपाईँले चाहिँ चोरी गर्नु भएको छ कि छैन भन्दैमा त हुँदैन नि त।
तर हेर्नुहोस् त, बिचका घरहरू सबैलाई अन्धकारमा राखेर एकैचोटि तपाईँहरूको उद्योगमा लाइन पुगेको छ, कसरी पुग्यो त हेर्नु त?
हेर्नुहोस्, यो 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 भन्नु नै गलत हो। तपाईँ हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ यो कुरा छैन। तपाईँले जुन भन्दै हुनुहुन्छ
तपाईँहरूको उद्योग रातमा पनि चल्नु दिनमा पनि चल्नु चाहिँ के हो त त्यो लोड सेडिङको बेलामा?
होइन, चल्नु होइन, यो तपाईँले कसरी भन्दै हुनुहुन्छ? हामी लोड सेडिङमा उद्योग चलायौँ, कसरी चलायौँ त्यो हेर्नु पऱ्यो नि त। जेनेरेटरमा त्यो डिजल र एफओ बालेर चलाएको छौँ, आएर हेर्नुहोस् न, त्यहाँ समग्र रूपमा हेर्नुहोस् न।
भनेको डाइरेक्ट तपाईँहरूले लिएको लाइनमा कुनै सत्यतै छैन।
यसरी भनेर त भएन नि त। लिएको छैन, छैन, बिल्कुलै छैन। त्यो डाटाले देखाउँछ, त्यो सबै टिओडी मिटर हुन्छ, त्यसको डाटा एनइएमा गएर कुरा गर्नुहोस्, उहाँहरूसँग माग्नुहोस् तपाईँहरूले।
नेपाल विद्युत प्राधिकरणले जुन बिल सार्वजनिक गरिरहेछ नि त्यो त्यसो नि गलत हो त।
सत्य र तथ्य होइन, त्यो बिल एकदम 100% गलत हो। तपाईँले सत्य र तथ्यको जानकारी गर्नुहोस्। तपाईँहरू चाहिँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँहरूको धर्म पनि हो, तपाईँहरूको आवश्यकता पनि हो कि तपाईँहरूले चाहिँ सत्य र तथ्य बुझ्नु पर्यो। सत्य तथ्य के हो त्यसपछि चाहिँ औँला उठाउनुहोस्। हामीमाथि औँला उठाउनुभन्दा पहिले भएको कुरा बुझ्नु पर्यो। एनइएले एकजनाले कुनैले मन पर्यो त्यसैले जे पनि गर्न पाइन्छ, त्यस होइन त प्रधानमन्त्री होइन होइन, यो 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 होइन होइन होइन,
तर प्रधानमन्त्रीले त 4 महिना तपाईँहरूको आग्रह बमोजिम रोक दिएकै हो नि त। प्रधानमन्त्रीले कुरो बुझ्दै ल्याउँदा हो रहेछ उहाँहरूले तिर्नुपर्ने रहेछ भनेपछि प्रधानमन्त्रीको आदेश बमोजिम काटिएको होइन र तपाईँहरूको उद्योगको बत्ती
यो यो हेर्नुहोस्, तपाईँ नेगेटिभ कुरा गर्नुहुन्छ भने मैले बोल्नु जरुरी छैन।
नै होइन। मैले भन्नुको म आइराखेको कुरो त सोध्नु पर्यो नि सर मैले।
होइन, तपाईँ होइन होइन होइन, तपाईँले सोध्नुहोस् न त, म जवाब दिइराखेको छु नि। तपाईँले प्रधानमन्त्रीज्यूले यो कुरा बुझ्नु भएको छैन, उहाँलाई जुन कुरा बुझाइएको छ एकतर्फी कुरा बुझ्नु भएको छ उहाँले। हामीसँग त छलफल भएको छैन नि त, सुरुमा छलफल भयो त्यसपछि त भएको छैन नि त। छलफल गर्ने कुरा थियो, उद्योग मन्त्रीज्यूले छलफल गराउने कुरा थियो, त्यो नउन्जेलसम्म नकाट्ने भनेर उद्योग मन्त्रीज्यूले बोल्नु भएको थियो। त्यति हुँदाहुँदै बिचमा सडनली चाहिँ प्रधानमन्त्रीज्यूबाट निर्देशन आयो भन्ने सुनियो, तर यसो बुझ्दाखेरि प्रधानमन्त्रीज्यूले दिएको होइन भन्ने पनि बुझिया छ। यो अन्यलको कुरा छ, त्यसलाई चाहिँ गरेर गरेका छ। हेर्नुहोस्,
अब झ्याप्पै बत्ती काटियो, तपाईँहरू अब के गर्नुहुन्छ त?
अब त्यही त छलफलमा छौँ हामी, यही त म भनिरहेको छु। हामी झ्याप्प बत्ती काट्यो, अब गर्ने त के हो? हामी जुन कुरा हामीले प्रयोग गरेकै छैन, हामीले चाहिँ डिजल यत्रो ल्याएर त्यो उद्योग चलाएको छौँ, त्यहाँ भएका कामदार, यो एकजना पवन गोल्यानको उद्योग हो, रिलायन्स पनि भनेको पवन गोल्यानको उद्योग हो। यो बुझ्नुहोस् न, त्यहाँ 5000 मान्छेको रोजगारी चल्छ, त्यसले 5000 मान्छेको उद्योग हो त्यो। यो कुरा किन बुझ्नुहुन्न?
तर त्यसो भन्दैमा बत्ती बाले पैसा तिर्दिनँ भन्न त कहाँ पाइयो त सर?
कसरी तपाईँले यो कुरा भनिराख्नु भएको?
त्यही भनेर मैले भने होइन क्या, नेपाल विद्युत प्राधिकरणले भनेको कुरो म तपाईँलाई सोध्दैछु सर।
तपाईँको होइन, तपाईँको बाध्य म त मैले त दुईचोटि भनिसकेँ, यसको जवाब दिइसकेँ त तपाईँलाई। भनेको कुरा नै गलत हो के? एनइएले प्रुभ गर्नु पर्यो नि त। बिल दिँदैमा 3 वर्षसम्म किन कुरेर बस्यो त? 3 वर्षपछि किन बिल दियो? तपाईँको घरमा बत्ती बलेको छ भने हरेक महिना बिल आउँछ कि आउँदैन? त्यो आएको बिल त हामीले तिरेको छौँ नि त। जतिको बिल आयो, यो त थप बिल आयो। तपाईँले 100 रुपियाँ होइन 165 रुपियाँ तिर्नु पर्यो भनेर बिल आयो नि त, थप 65 रुपियाँ छुट भयो। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, तपाईँलाई सजिलो भाषामा बुझ्ने गरी इक्जाम्पल दिन्छु। तपाईँले एउटा चाहिँ हाम्रै ब्याङ्कबाट, म जहाँ अध्यक्ष छु एनएमबी ब्याङ्कबाट एउटा लोन लिनुभयो घरको लागि, ठिक छ? लोन लिनुभयो, त्यो बेलामा तपाईँलाई 10% ब्याजदर लाग्छ भनेर तपाईँले निदो गर्नुभयो। त्यसपछि चाहिँ त्यही हिसाबले तपाईँले 3 वर्षसम्म तिर्नुभयो। त्यसपछि तपाईँलाई के भनियो भने, एउटा चिठी के आयो भने, तपाईँलाई त मैले एयर कन्डिसन कोठामा राखेँ, तपाईँलाई चिया नास्ता खुवाएँ, त्यसैले अब यो 65% बढी तिर्नुहोस् भनेर यो 3 वर्षको ब्याज सबै जोडेर तपाईँलाई दियो भने तपाईँ तिर्नुहुन्छ? भएको यही हो। यति कुरा बुझ्नुहोस्।
अब के गर्ने त सर? यो त्यसो नेपाल विद्युत प्राधिकरण तपाईँहरूको उद्योग बन्द गर्नका लागि सक्रिय भयो त तपाईँहरूले भन्न खोज्नु भएको यो हो?
यो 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 कुरा अर्को बुझ्नुहोस् ल। अब तपाईँले यति सोध्दै हुनुहुन्छ भने यो पनि बुझ्नुहोस्। अहिले यो वर्ष चर्म लोड सेडिङ हुन्छ भन्ने कुरा यो सबैलाई थाहा छ। 2600 मेगावाटको चाहिँ डिमान्ड छ, 1300 मेगावाट मात्रै बिजुली चाहिँ उत्पादन छ। अब 2200 मेगावाटको चाहिँ डिमान्ड हुन्छ। यो बेलामा यो 2700 मेगावाटसम्म उत्पादन, 2600 उत्पादन गरेका थियो, त्यसमा चाहिँ इन्डिया 500 पठाइराखेको थियो। अब चाहिँ 2200को रिक्वायरमेन्ट हुन्छ, नेपालको 2200को छ, अब 1300 मात्रै उत्पादन हुन्छ। यसको मतलब 900 त इन्डियाबाट ल्याउनु पर्यो। त्यो ल्याउँदा महँगो पर्छ, सस्तोमा बेच्नुपर्छ भनेर चाहिँ एनइएले यो निकाल्यो। एनइए व्यापारी होइन नि त, एनइए त भनेको त सरकार हो नि। सरकारको
प्रधानमन्त्री पनि त तपाईँहरूको अभिभावक हो। प्रधानमन्त्रीले नबुझिकन ल बत्तीको पैसा उठाउ त भन्नु भएन होला नि त।
त्यो कुरा त प्रधानमन्त्रीज्यूलाई सोध्नु पर्यो नि त तपाईँले।
तपाईँहरूले प्रधानमन्त्रीसँग भेट्नुभयो आजभन्दा अगाडि, जब कुलमान घिसिङले फलोअप गरे त्यसपछि तपाईँहरूले भन्नुभयो लौ न काट्दिनु रोकिदिनु पर्यो भनेर।
हामी त्यो 4 महिना अगाडिको कुरा सुन्नुहोस् होइन, 4 महिना अगाडिको कुरा हो त्यो, त्यही विषयमा छलफल हुँदैछ। तपाईँले अपरिपक्व कुरा सोध्दै हुनुहुन्छ, अहिले मैले जवाब दिन सकिनँ। प्रधानमन्त्रीज्यूले कसरी गर्नुभयो त्यो त हामी भेटेको बेलामा सोध्ने हो। तपाईँहरूको लागि त बाटो खुल्ला छ नि, गएर सोध्नुहोस् न किन यस्तो निर्णय भयो त। यो चाहिँ यत्रो मान्छेको रोजगारी चाहिँ गुमाउने काम हुने अहिलेको बेलामा, यो भनेर चाहिँ हामी पन्छिन खोजे होइन। तिर्नुपर्ने छ भने जसरी पनि तिर्नु पर्यो, यसमा कुनै विमत छैन। तर रेगुलर बिल त तिरिराख्यो हो नि, नतिरेको त होइन नि त।
नेपाल विद्युत प्राधिकरण चाहिँ के भन्छ भने तपाईँहरूले बल मिच्याइ गर्नुभयो, तपाईँहरूले पैसाको बल देखाउनु भयो भन्छ क्या।
यो होइन होइन होइन, विद्युत प्राधिकरणले के भन्छ त्यसमा नजानुहोस् न। तपाईँहरूले चाहिँ सत्य तथ्य पत्ता लगाउनुहोस् न। यो त म त भनिराखेको छु कसरी पत्ता लगाउने, सजिलो बाटो दिइराखेको छु, त्यतातिर लाग्नुहोस् न। टिओडी मिटर जुन छ त्यसले देखाउँछ हामी लोड सेडिङमा बसेका छौँ कि छैनौँ। यदि 16 घन्टा पावर सबैलाई दिएको छ, लोड सेडिङको तालिका निस्किन्थ्यो त्यो बेलामा, गोर्खापत्रमा तालिका नै निस्किन्थ्यो र
तपाईँहरूसँग त्यो डेडिकेटेड र ट्रङ्क लाइनका विषयमा गरिएको सम्झौता नै त्यसो भने फेक हो त?
सम्झौता गरिएकै छैन। यो कुरा तपाईँलाई थाहा छैन त होइन त, यो होइन त तपाईँले माग्नुहोस् न त, कुन सम्झौता गरेको छ त्यो पेपर माग्नुहोस् न।
किन भनिरहेको छ नेपाल विद्युत प्राधिकरण पटक पटक यो वर्ड किन युज गरिरहेछ?
3 वर्षसम्म बिल किन दिएन त्यो माग्नुहोस् न। त्यसपछि चाहिँ मैले तपाईँलाई एक्जाम्पल दिएँ, तपाईँले बुझ्न खोज्नु भएको छैन। मैले दिएकै एक्जाम्पल हो त्यो, ठ्याक्कै त्यही हो। हामीसँग भएको तपाईँलाई मैले लोनको एक्जाम्पल दिएको त्यही भएको छ, त्यो बाहेक अरू के
अब मलाई अन्तिममा भनिदिनु न, तपाईँहरू अब यो उद्योगको चाबी चाहिँ सरकारलाई बुझाउने भन्ने सम्मको कुरामा छलफल गरिरहनु भएको रहेछ।
होइन।
अबको तपाईँहरूको एक्सन के हो त?
हामी के छलफल गर्दैछौँ होइन, अहिले के छलफल भइरहेको छ, अहिलेको एक्सन त मैले भन्न सकिनँ जबसम्म म एक्लै त होइन नि त।
त्यसपछि पनि कुरा गरौँला, तर मैले भन्न खोजेको तपाईँहरू टेन्टेटिभ केही त पक्कै मुड त तपाईँ बनाइरहनु भएको छ केही न केही त।
होइन, अहिले मुड त यसो हो, हेर्नुहोस्, यसो छ नि, राज्य त सबै कुरा यो होइन नि कि कसैले यो एनइएले बोल्यो त्यो कुरा मात्रै हुन्छ भन्ने कुरा होइन नि त। तपाईँहरूले त्यसलाई साँचो बनाइदिइराख्नु भएको किन छ? मैले तपाईँहरूलाई नै प्रश्न गरेँ।
साँचो होइन सर, हामीले त जे आयो त्यो सोधेको मात्रै हो सर, यसलाई तपाईँले यसरी बुझ्नु पर्यो।
होइन, सोधेको होइन, सोधेको त म जवाब दिँदैछु नि त। अब गएर सोध्नुहोस् न त एनइएलाई कि यो किन गरे हो तपाईँले सम्झौता खोइ? यदि उद्योग डेडिकेटेड ट्रङ्क लाइनको सम्झौता गरेको छ भने त्यो खोइ, त्यो देखाउनु पर्यो, हरेक उद्योगसँग छुट्टै हुनु पर्यो। त्यो चाहिँ उहाँहरूको एनइएको बोर्डबाट पास हुनु पर्यो। पहिला त सम्झौता देखाउनु पर्यो, त्यसपछि पास भएको देखाउनु पर्यो, त्यसपछि चाहिँ बिल टाइममा किन पठाइएन? यदि सम्झौता गरेको छ भने 3-3 वर्ष चाहिँ रोक्ने अधिकार त कसैलाई पनि छैन। यो भनेको राजस्व सरह हो कि होइन? एनइएको राजस्व सरह हो कि होइन? 3-3 वर्षसम्म त्यसलाई चाहिँ रोकिराख्ने त्यो पनि मिलेन। त्यसैले 3 वर्षपछि पठाएको कारण के त त्यो सोध्नुहोस्। त्यसपछि अर्को कुरा टिओडी मिटर हेर्नुहोस्, हामी जो बसेको छौँ कि बसेका छैनौँ, लोड सेडिङको तालिका बमोजिम बसेका छौँ भने हामीलाई किन लाग्नै नहुने कुरा किन? हामीले रेगुलर बिल त तिरेका छौँ, जति लोड सेडिङको तालिकाको अनुसार जति हामीले बिल प्रयोग गरेका छ, जति युनिट गरेको छ त्यसको त तिरेका छौँ।
त्यो त तिर्नुभयो क्या, तर अतिरिक्त तिर्नु भएन रे।
होइन, अतिरिक्त तिर्नु पर्ने हो कि होइन त्यसमा तथ्यमा घुस्नुहोस् न। एनइएले भन्दैमा, एकजना तपाईँले भन्दैमा म चोर हुन्न, मैले भन्दैमा तपाईँ चोर हुनुहुन्न, यो कुरा त मान्नुहुन्छ हो कि होइन भन्नुहोस् त? एनइएले एउटा सरकारी निकायले हो, राज्य, एनइए राज्य होइन, एनइए एउटा सरकारी निकाय हो, यो चाहिँ राज्य होइन, यो एउटा बडी होइन।
एनइए त राज्य हो, प्रधानमन्त्री राज्य हो, यसरी आइसक्यो क्या कुरो। राज्यको एउटा बडी त हो जसले विद्युतको उत्पादनदेखि बिक्री वितरणसम्म गर्छ,
तर यो त्यसैले त त्यसमा चाहिँ अख्तियार दुरुपयोग महाशाखाले पनि त यो यसरी गर्न मिल्दैन भनेर पत्र दिएको छ। तपाईँलाई जानकारी छ कि छैन?
तर अदालतले समेत तपाईँहरूको विषयमा त बोलेको थियो नि त।
अदालतले अहिले पनि बोलेको छ, अहिले पनि हाम्रो केस विचाराधीन छ। जुन पेपर अदालतले मागेको छ त्यो दिएको छैन एनइएले, त्यसको घुमाइराखेको छ। टिओडी मिटर माग्दाखेरि त्यसको दिएको छैन। तपाईँ सोध्नुहोस् न,
भनेको तपाईँहरूलाई के चेपुवामा पार्यो वा पेल्न खोज्यो, अनावश्यक रूपमा तपाईँहरूलाई निचोरेर पैसा लिन खोज्यो?
एकदमै यो त एपी1 को एउटा चाहिँ आज 3 वर्ष अगाडि, 2 वर्ष भयो होला, एक्ज्याक्ट मलाई याद छैन, एपी1 को एउटा रेकर्डिङै छ, त्यो हेर्नुहोस् न, त्यसमा के भन्नुभएको छ एनइएको एमडी साहबले के भन्नुभएको छ? तपाईँहरूले हामीले 20% बढायौँ, महसुल बढायौँ, त्यो दिएको भए तपाईँलाई यो बिल आउने नै थिएन भनेर भन्नु नै भएको छ नि त्यहाँ। त्यस्तो छ नि त। यसको मतलब चेपुवामा पारेको हो कि होइन तपाईँ आफै बुझ्नुहोस्। यो कुरा त प्रष्टै छ नि, मैले बोलिराख्नु परेन, उहाँकै रेकर्डिङ छ नि त, हेर्नुहोस् न त्यो त। यो भनेको हेर्नुहोस्, यो जहिले नि यो उद्योग बाबा, यो कुनै पनि उद्योग हो, यो देशको उद्योग हो कि, तपाईँले यो बुझ्नुहोस्। यहाँ 3 लाख मान्छेको रोजगारीको कुरा छ। पुवामा पारेर गलत तरिकाले पैसा उठाउन मिल्दैन कसैले। म पनि त देशको नागरिक हो, हामी सबै नागरिक हौँ। यो भनेको राज्य भनेको चाहिँ अति गर्ने त
अब के गर्ने त? उत्पादन त ठप्पै बनाइदियो नि त विद्युतको हिसाबले त।
बनाइदियो, एक्सपोर्ट गर्ने इन्डस्ट्रीलाई ठप्प बनाइदियो, हाम्रो एक्सपोर्ट छैन, हाम्रो रोजगारी छैन, हामी यतातिर यसरी अहिले बरालिराखेका छौँ, पुरै देशको राजस्व घटिरहेको छ। अब राजस्व कति जान्छ यसले, यो हिसाब कसले गर्ने त? यो किनभने यो कुरा बुझ्नुहोस् न, यसको पछाडिको कारण बुझ्नुहोस् तपाईँहरूले।
त्यो कारण त फेरि पनि खोज्ने दायित्व
अहिले कारण होइन, कारण एउटा मात्रै हो। अब नेपालको उत्पादन घट्यो, बिजुलीको उत्पादन घट्यो, यो बेलामा यो ठ्याक्कै लाइन काट्यो भने यो चाहिँ एकदम लोड सेडिङमा बस्नु परेन, आम जनतालाई को अगाडि चाहिँ नराम्रो एनइए हुँदैन भन्ने नै सोचले गरिएको काम हो कि यो एकदम म त भन्छु यो डिजाइन गरेर गरेको काम हो कि, यतिसम्म भन्छु।
तपाईँहरू के निचोडमा पुग्नुभयो आज यो छलफलबाट?
अहिले हाम्रो वरिष्ठ उपाध्यक्षजीले भन्नुभयो होला नि त, खास हामी निष्कर्ष निस्केको अब एकचोटि चाहिँ प्रधानमन्त्रीज्यूले नै हामीलाई आश्वासन दिनुभएको थियो, एकचोटि सबभन्दा पहिले प्रधानमन्त्रीज्यूलाई नै भेटौँ, त्यसपछि चाहिँ अरू कुराहरू हामी फेरि छलफल गरौँला भन्ने कुरा नै भएको छ। यो बिचमा चाहिँ हामीले गरेको वास्तविकता के छ भन्ने तपाईँहरूको माझमा आएर एकचोटि प्रधानमन्त्रीज्यूलाई भेटिसकेपछि तपाईँहरूको माझमा आएर अहिलेसम्म जुन बुझाइमा फरक छ नि, अघि भाइसँग कुरा गर्दाखेरि पनि बुझाइमा फरकको जुन कुरा आयो नि त, त्यो कुरालाई चाहिँ चिर्ने गरी चाहिँ हामी फ्याक्ट सिट एउटा बनाउँदैछौँ।
जसले चाहिँ दुधको दुध पानीको पानी होस्, वास्तविकतामा के रहेछ त, वास्तविक कुरा के हो। यो डेडिकेटेड ट्रङ्क लाइन हावा जस्तो भएको छ कि यो वास्तवमा के भएको छ भने जनताको माझमा चाहिँ हामी चाहिँ चोरै हो, फटाइ हो, डाकाइ गरेको जस्तो जुन भएको छ नि, त्यो चाहिँ वास्तविकता हो कि होइन भन्ने कुरालाई चिर्ने गरी चाहिँ हामी फ्याक्ट सिट एउटा बनाउँछौँ। त्यसै बारेमा बढी छलफल भयो।
यो विषयमा विद्युत प्राधिकरणले तपाईँहरूलाई पटक पटक लबिङ पहिला गर्दाखेरि तपाईँहरूले स्पष्ट त्यतिखेर पार्नु भएन, अनि अहिले चाहिँ यो विषय सबै बाहिर आइसकेपछि ल लाइनै काट्ने अवस्था आइसकेपछि अब चाहिँ तपाईँहरूले भनेको पनि जनताले अलि आशयको नजरले हेर्ने भए, आशंकाको नजरले
होइन, यसो छ, पहिला पनि गरेकै हो। तपाईँहरूको माझमा पनि आएर पहिला पनि हामीले प्रेस कन्फरेन्स गरेका थियौँ। करिब एक वर्ष अगाडिको कुरा हो। त्यो बेलामा धेरै कुराहरू हामीले गरेका थियौँ, तर बारम्बार आउँदाखेरि आश्वासनहरू विभिन्न चरणमा चाहिँ पाइसकेपछि हामीले त्यो, किनभने हामी उद्योगी हो, हामी चाहिँ सडकमा जानु हुँदैन भन्ने कुरा छ नि त। अरू जस्तो हामी बुद्धिजीवी हो, हामीले एउटा चाहिँ डिसिप्लिनमा बसेर काम गर्नुपर्छ। सरकारको एउटा चाहिँ नागरिकको हैसियतले, देशको नागरिकको हैसियतले हामी चाहिँ जे पायो त्योमा जानु हुँदैन भन्ने कुरा नै हो। फ्याक्ट सिट पहिला पनि बनाएकै हो, पहिला पनि दिएकै हो, तर त्योभन्दा अझ अब प्रष्ट हुने त्यसमा चाहिँ केही कुराहरू प्रष्ट भएन। अहिले अदालतले पनि यो बिचमा धेरैवटा डिसिसन गरेका छन्। त्यो चाहिँ अहिले हाम्रो माझमा वकिल साहब पनि हुनुहुन्थ्यो, उहाँले धेरै कुराहरू भन्नुभएको छ। विभिन्न उद्योगहरूको केस विचाराधीन नै छ अदालतमा, त त्यस्तो बेलामा चाहिँ लाइन काट्न पाइन्छ पाइँदैन भन्ने कुराहरू पनि छलफल भयो। यस्तै हो।
अर्को कुरा यो सँगसँगै अस्ति मात्रै प्रधानमन्त्रीज्यूले तपाईँहरूलाई बोलाएर गोलमेज सम्मेलन गर्नुभयो, व्यवसायको सहजताको लागि भन्दै मौद्रिक नीति संशोधन गर्न निर्देशन दिनुभयो। यही बिचमा मन्दीको बिचमा फेरि उद्योगीहरूको लाइन काटिए, उद्देश्य के हुनसक्छ?
यो यसको त हेर्नुहोस्, यो बुझ्नुपर्ने कुरा यहाँहरूले सबैले बुझ्नुपर्ने कुरा के हो भने अहिलेसम्म 2600 मेगावाटको चाहिँ उत्पादन भइरहेको थियो। अब चाहिँ यो सुक्खा यहाँ सुरु भयो। अब 1300 मेगावाटभन्दा बढीको उत्पादन हुँदैन। 1300 मेगावाट हुँदाखेरि 900 मेगावाट 2200को आवश्यकता छ। 900 मेगावाट इन्डियाबाट ल्याउनुपर्छ, त्यो असाध्यै महँगो पर्छ ल्याउनको लागि। त्यो ल्याएर चाहिँ यहाँ दिँदाखेरि एनइए घाटामा जान्छ भन्ने कुराको पनि एउटा चाहिँ यो कुरा पनि आएको छ। यो कुरा छलफलमा एनइएमा धेरैचोटि छलफल भएको छ र यो गएको 2 महिनादेखि ठ्याक्कै टाइम पारेर सुक्खायाम सुरु भएपछि गरेको छ। यो तपाईँहरूले पनि बुझ्नुपर्छ।
भनेको तपाईँहरूको निष्कर्ष तपाईँहरूले तिर्नु नपर्ने पैसालाई जबरजस्त तिराउन खोजियो, जबरजस्त रूपमा तपाईँहरूलाई बदनाम गर्न खोजियो भन्ने मात्रै हो तपाईँहरूको आजको यो बैठकको निष्कर्ष।
तपाईँले यो भन्न सक्नुहुन्छ। यो कुरा त आज मात्रै होइन, सुरुदेखि नै हामी भनिराखेका छौँ। आजको निष्कर्ष भनेको अहिले भएको निष्कर्ष मैले अघि नै भने, प्रधानमन्त्रीज्यूलाई नै हामी एकचोटि गएर फेरि भेटेर चाहिँ एकचोटि गुहार्नु पर्यो भन्ने कुरा नै हो। त्यसपछि चाहिँ अरू कार्यक्रमहरू चाहिँ
मेन्सन गरेर यति यति बक्यौता बाँकी छ भनेर निकालेको छ नि प्राधिकरणले, त्यो चाहिँ के आधारमा निकालेको त तपाईँहरूले कसरी लिनुभयो त त्यसलाई?
हजुर, त्यो त म पनि अचम्म भएँ। रिलायन्स स्पिनिङको 197, 194, 197 यस्तै केही फिगर छ। हामीलाई एनइएबाट आएको बिल त 73 करोडको मात्रै छ। त त्यो 3 दोबर त त्यसमा के के जोडेको छ अब त्यो त अब एनइएलाई नै सोध्नुपर्छ होइन। 73 करोड पनि हामीलाई 3 वर्षपछि आएको नि त, एकैचोटि 73 करोडको बिजुली एक वर्षमा पनि हामी युज गर्दैनौँ। हामीले युज गर्ने त्यो बेलाको हिसाब हेऱ्यो भने हामीले एक वर्षमा युज गर्ने भनेको 30-35 करोडको बिजुली हो। र अहिले आएर एकैचोटि 73 करोडको बिल आउनु भनेको यही हो कि यो चाहिँ 3 वर्षपछि आएको बिल हो। त्यसको आधार के छ भनेर सोद्धाखेरि नै जवाब छैन। त्यो यदि तपाईँहरूले पत्र हेर्नुहुन्छ भने त्यो हसुवातालमा एउटा यदि छुट हो भने छुट लेख्नु पर्यो होइन, के कारण हो, के कारणले आयो भन्ने कुरा त डिटेल आउनु पर्यो नि त, सबै सिटहरू आउनु पर्यो। 73 करोडको छुट बिल आउँछ भन्ने त्यो त कुनै न कुनै त्यसको आधार हुनु पर्यो। आधार त आजसम्म दिएको छैन, हामीले कतिचोटि माग्यौँ त्यो पनि दिएको छैन। टिओडी मिटर हामी लोड सेडिङमा बसेका छौँ कि छैनौँ, म यहाँहरूलाई सबैलाई अनुरोध गर्न फेरि पनि के चाहन्छु भने तपाईँहरूले गएर एनइएलाई सोध्नु पर्यो कि उहाँहरू टिओडी मिटरमा बस्नु भएको छ कि छैन, उहाँहरूले भनिराख्नु भएको छ। जसरी हामीलाई सोध्दै हुनुहुन्छ त्यसरी नै त्यता सोध्नु पर्यो कि यो चाहिँ टिओडी मिटर डाउनलोड गरेर हामी लोड सेडिङको तालिकामा बसेका छौँ कि छैनौँ, यो कुरा चाहिँ हेर्नु पर्यो। यो तपाईँहरूले छर्लङ्ग माग्नुहोस् न, तपाईँहरूले मागेपछि त राइट टु इन्फर्मेसन त तपाईँहरूलाई छँदैछ नि त, त्यो माग्नुहोस् न, एउटा त्यो माग्नुहोस्, अर्को सम्झौता भएको छ कि छैन माग्नुहोस्। 3 वर्षपछि किन बिल दियो, बिल पनि दिएको होइन, बिल पनि आएको छैन, एउटा चिठी आएछ, सानो चिठी आएछ, एउटा खेसरा सानो चिठी, 4 लाइनको चिठी आएछ, त्यो हेर्नुहोस्। त्यसरी चाहिँ यो के हचुवातालमा चल्छ? यो राज्य चाहिँ हचुवातालमा चल्छ, राज्यको एउटा निकाय हो, यसरी हचुवातालमा पठाउन सकिन्छ? एउटा सानो घराइसी बिल आउँदाखेरि त थपेर आयो भने किन आयो भनेर मिटरको डिटेल आएर यसरी यसरी छुट भएको भनेर आउँछ कि आउँदैन? त त्यतिको उसमा चाहिँ यत्रो ठुलो बिल आउँदाखेरि यसलाई चाहिँ यसरी चाहिँ गरेर आज हाम्रो मानमर्दन त भइ नै राखेको छ। हरेकतिर चाहिँ हामी आम जनताको नजरमा चाहिँ हामी चोरफटा हो भन्ने, यो यस्तो उद्योग चलाएर मान्छेको मन मर्दैन। म आफ्नो कुरा गर्दाखेरि 10,000 मान्छेलाई रोजगारी दिएको मान्छेको इज्जत छैन। यही यदि अरू कुनै देशमा भएको भए त कति इज्जत हुन्थ्यो, कति मान हुन्थ्यो। कुन चाहिँ मैले त उद्योग 3वटा उद्योग चलाइराखेको छु र त्यो अरू कृषिको काम गरेको छु, अरू चाहिँ देशलाई सघाउने मात्रै काम गरेको छु। त्यति गर्दा गर्दै पनि यदि यस्तो हिसाबले चाहिँ आइलाग्छ, नखाएको बिख आइलाग्छ भने के काम गर्ने?
नेपाल विद्युत प्राधिकरणले तपाईँहरूलाई जबरजस्त रूपमा पैसा तिर्नका लागि बाध्य पार्ने नियतले यो सबै गर्यो भन्ने, तर यो 4 वर्षदेखि बल्झिरहेको समस्या समाधान गर्न तपाईँहरू जस्तो जो चाहिँ हिजो उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा चाहिँ लिडरसिपमा रहनु भएको मान्छेहरूले यसलाई तपाईँहरूले किन यो 4 वर्षदेखि अल्झाइरहनु भयो भन्ने प्रश्न चाहिँ मुख्य रूपमा उठिरहेको छ। यसको जवाफ मैले सरसँगै जान्न चाहेको।
निर्णय गर्ने अधिकार हामीलाई छ, निर्णय गर्ने अधिकार त हामीलाई छैन। निर्णय गर्ने अधिकार त एनइएलाई छ वा नेपाल सरकारलाई छ। उहाँहरूले गर्नुपर्ने निर्णय हामीले बारम्बार आफ्नो तर्फबाट भनेका छौँ। उहाँले निर्णय गर्नुभएको छैन भने त्यो फर्जी बिल, नक्कली बिल जुन पठाइएको छ त्यो सही हो कि होइन भन्ने कुरा उहाँहरूले भन्नु पऱ्यो नि।
तर एउटा सरकारी निकायले नक्कली बिलको प्रयोग गरेर उद्योगीलाई दुःख दियो होला र भने यो तपाईँहरूले भनेको कुरामा
हामी अब त्यो त आफै तपाईँ, म प्रमाण देखाउँछु, तपाईँ आफै हेर्नुहोस् छ कि ठिक छ कि छैन। त्यो निर्णय गर्ने जिम्मा तपाईँहरूको छ। हेर्नुहोस्, हामीले नियमित रूपमा बिल तिर्दै आएका छौँ, एक दिनको पनि पैसा बाँकी छैन। अब जहाँसम्म रह्यो प्रिमियम दर, प्रिमियम दर भनेको राज्य नेपाल विद्युत महसुल निर्धारण आयोगले प्रिमियम दर चाहिँ सशर्त लागू गरे हो। त्यो शर्त पुरा गरेको देखाइदियोस्, हामी पैसा तिर्न तयार छौँ।
त्यो बेलामा बत्ती बाल्दा कसरी हुन्छ हारगुहार गरेर तपाईँहरूले चाहिँ नेपाल विद्युत प्राधिकरणसँग बत्ती माग्नुभयो, लिनुभयो, उद्योग चलाउनु भयो। तर अहिले जब तपाईँको त्यो स्थितिको अन्त्य भयो अनि हामीलाई पेल्ने भनेर तपाईँहरूले भन्नुभयो भन्ने कुरा छ क्या सर नेपाल विद्युत प्राधिकरणको?
गलत कुरा, हामीले कहिले पनि बत्ती मागेका छैनौँ। जुन लोड सेडिङको तालिका छ त्यो तालिकामा बसेका छौँ। उहाँले यदि त्यस्तो तिरेको छ भने पहिल्यै पठाइदिए हुन्थ्यो नि। उहाँले बिल पहिला किन पठाउनु भएन? 3 वर्ष जसलाई जसलाई सुरुमा बिल पठाइएको थियो सबैले पैसा तिरे, जसलाई 3 वर्ष, हामीलाई 3 वर्षपछि बिल किन पठाइयो त?
होइन, त्यो त तपाईँहरू बिचको विवाद अन्त्य नभएपछि बल्ल पठाइयो नि त, होइन र?
तपाईँले नै त्यो 3 वर्षपछि विवाद आएको हो, त्यो बिचमा विवाद आएको होइन। 3 वर्षसम्म बिल पठाउनु भएन, 3 वर्षसम्म पछि बिल पठाइदिएकोमा विवाद आएको हो नि। वास्तवमा यदि हामीले त्यही दिन बिल पठाएको भए हामीले प्रयोग गरेका छौँ भने पैसा दिन्थ्यौँ, प्रयोग गरेको छैन भने के गर्थ्यौँ भन्नुहोस्? त्यहाँ छलफल गर्थ्यौँ कि हामीले प्रयोग गरेका छैनौँ। तर 3 वर्षपछि विवाद आएपछि त्यो हामीले त्यो शर्त पुरा गरेको वा लोड सेडिङको बखतमा उहाँले बत्ती दिनुभएको छ भन्ने कुरा प्रमाण कसले देखाउँछ? मैले तपाईँ कहाँ विज्ञापन दिएपछि 3 वर्षपछि बिल पठाउनुहुन्छ भने प्रमाण दिनु पऱ्यो कि परेन तपाईँले? कि मेरो पर्चेज अर्डर देखाउनु पर्यो, रिलिज अर्डर दिनु पर्यो, कि तपाईँले यो फलानु फलानु मितिमा यो ठाउँमा प्रकाशित भएको छ, यसको क्लिपिङ यस्तो छ, त्यो देखाउनु पऱ्यो कि परेन?
तर तपाईँहरूले पहिल्यैदेखि शक्ति केन्द्र धाउनुभयो, प्रभावमा पार्नुभयो भन्ने आरोप छ नि त सर।
हामीले त्यो आरोप लाउनलाई त केही पनि भएन। हामी कुनै पनि होइन सफाइ, हामी कुनै पनि शक्ति केन्द्र धाएका छैनौँ।
होइन, आरोपको सफाइ त तपाईँहरूले दिनु पर्यो नि सर।
सबभन्दा पहिला गएको एनइएमै हो। हामी एनइएमा बारम्बार भनेका छौँ यस्तो यस्तो भएको छ, हाम्रो यो समस्या चाहिँ समाधान गरिदिनुहोस्। उहाँले समस्या समाधान बल्झाउने समस्या एनइएले नै हो, अनि उहाँले समाधान गर्न खोज्नु भएन।
पछिल्लो पटक फेरि पनि 4 महिना अगाडि तपाईँहरू प्रधानमन्त्री कहाँ जानुभएको थियो, प्रधानमन्त्रीसँग तपाईँहरूले चाहिँ के के भन्नुभयो, त्यसपछि उहाँले रोकिदिनु भयो, फेरि अहिले अब तपाईँहरूको प्रधानमन्त्रीसँग कुरा भयो भएन वा कुरा मिलो मिलेन फेरि बत्ती काटियो।
होइन, सुन्नुहोस् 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 सुन्नुहोस्
यो अलि तपाईँहरू र नेपाल विद्युत प्राधिकरण बीच लामो समयदेखि यो लुकाचोरी चलिरह्यो क्या सर।
तपाईँ सुन्नुहोस्, म लुकाचोरी चलेको छैन, यो तपाईँहरूले अनावश्यक रूपमा गर्दै हुनुहुन्छ। यो हाम्रो समस्या भनेको एनइएले
एनइएले आफ्नो टिओडी मिटर लुकाएर राखेको छ, त्यो टिओडी मिटरमा सबै चिज छ त, अनि त्यो देखाइदियो त बिल
त्यो हो, हामीले एक्ज्याक्टली हामीले लोड सेडिङको बखतमा यदि बत्ती प्रयोग गरेको छ भने त्यसको प्रमाण एनइएसँग छ।
छ हो, उसले टिओडी मिटर देखाउनै चाहन्न
एनइएको विनियमावलीमा के लेखेको छ भने वार्षिक रूपमा टिओडी मिटर डाउनलोड गरेर अनिवार्य रूपमा राख्नुपर्ने छ भने टिओडी मिटर देखाओस् न हामीलाई।
भने पनि छ। हामी दिन्छौँ मिटरमा मिटरै नचलेको
हामीले त्यो समयमा त्यो
भनेको बदमासी तपाईँहरूले होइन, नेपाल विद्युत प्राधिकरणले चाहिँ गरेको हो। त्यसो भने
100%
100% त्यही हो।
अब के गर्ने त? उद्योग त बन्द गरिदिए, हेर्नुहोस् ठप्प बनाइदिए।
अब राज्यसँग बनाइदियोस्, राज्यको अब जीवधन सरकारकै छ त छ नि, हामी राज्यसँग भिड्न जाने कुरा आउँछ, राज्यसँग कसरी भिड्नु भन्नु न। तर कानुनी राज्य हो, रुल अफ ल लागू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब सबैलाई गएर हारगुहार गर्छौँ, भन्छौँ यस्तो यस्तो स्थिति छ, तपाईँहरू राज्यको कानुन यदि लगाउन सक्नुहुन्छ भने कानुन लगाइदिनुहोस् हो।
त्यसो भने तपाईँहरू अब अदालत जाने,
जहाँ जानुपर्छ जाउँला सम्बन्धित ठाउँमा, होइन? मैले अदालत जाने होइन होइन, सुन्नुहोस् न, तपाईँ आफ्नो वर्ड मेरो मुखमा नराख्नुहोस् न।
किनभने प्रधानमन्त्रीबाट त सुनवाई भएन, 4 महिना अगाडि भन्नुभयो, फेरि उहाँले काट्दै भन्नुभयो।
हामीलाई जे गर्नुपर्छ गरौँला, सकेनौँ भने उद्योगको साँचो राज्यलाई बुझाइदिउँला, सकेनौँ भने होइन। राज्यकै सम्पत्ति हो नि, हामी देश पनि राज्य, हामी जनता पनि राज्यकै हो नि।
त्यसो त हो क्या सर, तर मैले भन्न खोजेँ अब तपाईँहरूले तत्काल चाल्ने कदम चाहिँ के हो त?
होइन होइन नहीं, तपाईँ होइन, त्यो तत्काल जे जस्तो अवस्था आउँछ त्यो अनुसार सोच्दै जान्छौँ, त्यो अनुसार चाल्छौँ। अहिले नि यो अहिलेलाई के पनि छैन, हामी जे जे तपाईँलाई जानकारी गराउँछौँ यसको।
आजको बैठकको निष्कर्ष नै यही नै हो।
होइन, भदौको अन्तिम सातामा हामीले यो अहिले विगत धेरै वर्षदेखि यो समस्या विद्युतको भनेर विद्युत प्राधिकरणसँग उद्यमीहरूको समस्याहरू रहिरहेको हो होइन। भदौको अन्तिम सातामा प्रधानमन्त्रीज्यूसँग भेटघाट गरेर त्यो बेला चाहिँ नि एउटा समस्या समाधान गर्ने भन्ने किसिममा प्रधानमन्त्रीज्यूले भन्नुभएको हो र यसलाई चाहिँ नि हाम्रो तर्फबाट प्रयासहरू गर्छौँ भनेर भन्नुभयो। 81 अब हिजो आएर 4वटा उद्योगको लाइन काटिएको छ होइन। तत्पश्चात चाहिँ नि अब ती उद्योगहरू बन्द भएको छ र अब हामीले मिडियाबाटै आएको अनुसार चाहिँ नि अरू उद्योगहरूलाई पनि लाइन काटिनेछ भन्ने कुराहरू सुनिरहेछौँ। अब अहिलेको देशको परिस्थिति, औद्योगिक वातावरण होइन, अर्थतन्त्रको समस्या, यो परिस्थितिमा चाहिँ जुन अब यो लाइन काट्ने काम भएको छ, यसले गर्दाखेरि झन् औद्योगिक वातावरण बिग्रने चाहिँ नि स्थिति हुन्छ।
तपाईँहरूको झन्डै 2.5 घन्टाको छलफलले चाहिँ के निष्कर्ष निकाल्यो?
त्यो भन्दैछु त म। त्यस त्यो औद्योगिक वातावरण चाहिँ झन् चाहिँ समस्या पर्ने चाहिँ देखिएको छ, हामीले खलबल हुने देखिएका छौँ। त्यस हुनाले यो चाहिँ नि वास्तविक वार्ताको माध्यमबाट नै यो छलफल, यो समस्या चाहिँ समाधान गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो होइन। यसको लागि चाहिँ अहिले के भने नि, सबभन्दा पहिलो कुरा चाहिँ हामी के भन्छौँ भने नि, उद्यमी व्यवसायीहरूको सबैको भनाइ के छ भने यहाँहरूले यदि तथ्याङ्क लिएर प्राधिकरणबाट लिएर पनि हेर्नुभयो भने नियमित रूपमा सबैले तिरेको छ, विद्युतको महसुल पहिलादेखि नै तिरेको छ, नतिरेको छैन। सबैले अझै मोस्टलीले त के भने नियमित तिरेर त्यसको चाहिँ जुन तपाईँको छुट पाउँछ, छुट पनि लिएको छ। तर यहाँनिर समस्या आएको कहाँनिर भनेर भन्दाखेरि यो डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ नि प्रिमियम एक्स्ट्रा तिर्ने कुरामा चाहिँ नि समस्या आएको हो। त्यो चाहिँ नि त्यसको चाहिँ नि बिल पनि 3 वर्षपछि पठायो। यदि तत्कालीन नै अवस्थामा पठाएको भए त्यो बिल पनि के हो कसो हो चाहिँ नि त्यसको खपत भएको नभएको त्यो हेरेर चाहिँ तिरिन्थ्यो। यहाँ 3 वर्ष पछि पठाएको हुनाले समस्या आएको पहिलो कुरा त्यो हो। 3 वर्षपछि पठायो होइन, तर चाहिँ यो विद्युत नियम आयोगको चाहिँ नियमअनुसार चाहिँ नि त्यो चाहिँ नि यो जुन बिल पठायो त्यो बिल चाहिँ नि जायज छैन भन्ने उद्यमीहरूको धारणा हो। र अहिले पनि उद्यमीहरू के भनिराख्नु भएको छ भने नि, यदि विद्युत नियमन आयोगको चाहिँ नि निर्णय अनुसार नियम र निर्णय अनुसार चाहिँ नि यदि तिर्नुपर्ने छ भन्ने प्रमाण विद्युत प्राधिकरणले दिन्छ भने त्यो चाहिँ नि अनुसार चाहिँ नि तिर्नलाई तयार छ भन्ने कुरा उद्यमी व्यवसायहरूको धारणा छ।
यो त उहाँहरूले भन्नुभयो पुरानो कुरो हो, आजको निचोड चाहिँ के हो भन्दिनँ।
त्यसको लागि भनेर यही विषयमा हामी अझै पनि छलफल गर्दैछौँ। छलफल गरेर अब कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ नि हामी भोलिसम्म हामी निक्योल गर्छौँ।
प्रधानमन्त्रीलाई चाबी बुझाउने वा सरकारलाई उद्योगको चाबी जिम्मा लाउने भन्ने खालका कुराहरू आएको थियो, के हो निष्कर्ष?
अहिले हामीले
त्यही हो।
अहिले हामी छलफलकै क्रममा छौँ। अहिले हामीले कुनै निर्णय गरिसकेका छैनौँ होइन। अहिले साँझसम्म हामी केही निर्णय गर्छौँ, त्यस पश्चात चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने चाहिँ नि हाम्रो निर्णय चाहिँ अगाडि आउँछ। त्यो पछि हामी जानकारी गराउँछौँ। समस्या कहाँ हो भन्दा प्रिमियमको हो। त्यो प्रिमियमको बिल 3 वर्षपछि आयो, त्यस हुनाले यो 3 वर्षपछि आएको हुनाले समस्या आएको हो। र यसको पनि प्रमाण दिनुहोस्, प्रमाणसहित दिनुभयो भने हामी तयार छौँ। जस्तो विद्युत प्राधिकरणको नियममा के भनिएको छ भने तपाईँको टिओडी मिटरको चाहिँ नि उहाँहरूले चाहिँ डाउनलोड गरेर राख्नुपर्छ। एक वर्षमा चाहिँ नि रेकर्ड डाउनलोड गरेर राख्नु, त्यो रेकर्ड अनुसार हामीलाई देखायो भने देखिन्छ नि त। त्यो देखिएपछि त्यो प्रमाण भएमा तिर्छु भन्ने कुरा त उद्यमीहरूले हिजोको दिनमा पनि भनेको छ, आजको दिनमा त्यो भनिरहेको छ। त्यस हुनाले समस्या समाधान गर्नलाई हामी सरकारले चाहिँ पहल गरोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
त्योभन्दा पनि तपाईँहरू आफै त्यो विषयमा चाहिँ अलि बढी
तर अहिले निष्कर्षमा हामी नपुगिसकेका हुनाले हामी सबै कुरा यहाँहरूलाई अहिले हामी भन्न सक्ने स्थिति।
61वटा उद्योगको 22 अर्ब रकम चाहिँ मिथ्या हो भन्ने आरोप।
होइन, मिथ्या हो हामीले भने होइन, हामीले प्रमाण दिनुहोस् हामी तिर्न तयार छौँ भनिरहेको छौँ नि त।
यो विषयमा भदौमा प्रधानमन्त्रीसँग तपाईँहरू बस्नुभएको
होइन, प्रमाण नभएदेखि यो उद्योगले यति तिर्नु थियो, यो उद्योगले यति तिर्नु थियो भनेर रकमै सहित कसरी आयो त सर?
सुन्नु न, यसमा त त्यही त भने प्रिमियमको कुरामा प्रमाण दिनुहोस् भनेको छौँ नि त हामी। त्यो अहिले पनि त टिओडी मिटरको प्रमाणसहित चाहिँ नि प्रस्तुत आइदिनु पर्यो। त्यो भयो भने उद्योगीले तिर्छु भनेर भनेकै छ नि त।
यो विषयमा भदौमा तपाईँहरू प्रधानमन्त्रीसँग पनि बस्नु भएको थियो, त्यतिखेर के आश्वासन दिनुभएको थियो, कसरी सहमति जुटाउनु
प्रधानमन्त्रीज्यूले त्यो बेला के भन्नुभएको थियो भने नि यो केसमा चाहिँ तिनवटा परिस्थिति छ भन्ने कुरो। एउटा चाहिँ नि लोड सेडिङ हुनुभन्दा अगाडिको परिस्थिति भन्दा मतलब विद्युत नियमन आयोगले एउटा निर्णय गरेको छ, केही निर्णयहरू गरेको छ यो चाहिँ तपाईँको डेडिकेटेड लाइन र ट्रङ्क लाइनको सम्बन्धमा। त्यो निर्णय गर्नुभन्दा अगाडिको परिस्थितिलाई एउटा, र अनि त्यो बिचको त्यो पछि निर्णय गरिसकेको अवस्था पछिको अवस्थाको एउटा केसेसहरू छ, र चाहिँ तपाईँ लोड सेडिङ हटिसकेको चाहिँ एउटा अवस्था छ। त्यो अवस्थाहरूमा अनुसार नै हामी छलफल गरेर कसरी निक्वेल गर्ने गर्छौँ भनेर प्रधानमन्त्रीज्यूले त्यो बेला आश्वासन दिनुभएको हो।
अहिले अचानक कसरी टर्न भयो?
हामी अहिले कसरी के भयो यस विषयमा चाहिँ हामी प्रधानमन्त्रीसँग सम्पर्क गरेर छलफल गर्ने चाहिँ हामी चाहिँ नि तयारीमा चाहिँ छौँ।
दर्शकवृन्द, डेडिकेटेड लाइनको विषयमा उद्योगीसँग सहकर्मी धीरज बस्नेतले गर्नुभएको कुराकानी यहाँहरूमाझमा प्रस्तुत गरिसकेका छौँ र नेपाल विद्युत प्राधिकरणले झ्याप्पै बत्ती काटिदिएपछि छटपटिएका उद्योगीहरूले सरकारलाई धम्क्याउन सुरु गरेका छन्। विशेष गरी ठूला उद्योगीहरूले चाहिँ तिर्नुपर्ने पैसा नतिरेको कारणले गर्दाखेरि उद्योग विद्युत प्राधिकरणले उद्योगको बत्ती काटिदिएको छ र जनताले 18 घण्टे लोड सेडिङको चरम यातना सहिरहँदा झलमल्ल बत्ती बालेका उद्योगी अझै पनि पैसा तिर्नको साटो सरकारलाई धम्क्याउनतर्फ लागिरहेका छन् र शुक्रबार प्राधिकरणले चारवटा उद्योगको बत्ती काटेपछि शनिबार छलफलमा बसेका उद्योगीहरूले सरकारलाई चाबी बुझाउने भन्दै धम्क्याउन सुरु गरेका छन् र उद्योग वाणिज्य महासंघमा झण्डै 2.5 घण्टा छलफल गरेका उद्योगीहरूले पहिलो चरणमा प्रधानमन्त्रीसँग आग्रह गर्ने, त्यति गर्दा पनि बत्ती नदिए अदालत धाउने र अदालतबाट आफूहरूको पक्षमा फैसला नआए उद्योग बन्द गर्ने तर बिजुलीको पैसा नतिर्ने निष्कर्षमा पुगेका छन्। र हामीले उद्योगी व्यवसायीहरूले के भनेका छन् यसको बारेमा केन्द्रित रहेर गरिएको कुराकानी यहाँहरूमाझमा प्रस्तुत गरिसकेका छौँ। स्वयं उद्योगीहरूसँग गरिएको कुराकानी र कोरोना महामारीपछि थला परेको उद्योगलाई माथि उठाउन लागेको बेला राज्यले नै ठूला उद्योगको विद्युत काटेर निजी क्षेत्रलाई त्रसित बनाउन खोजेको भन्ने उद्योगीहरूको प्रतिक्रिया रहेको छ र उद्योगीहरूले आफूले तिर्नुपर्ने पैसा नभएको दावी गरे पनि प्राधिकरणले पनि आक्रामक रूपमा डेडिकेटेड लाइन प्रयोग गरेर पैसा नतिर्ने उद्योगको लाइन काटिदिएको छ। त्यसो त ट्रङ्क र डेडिकेटेड लाइनको बक्यौता भुक्तानीमा व्यवसाय र प्राधिकरणको बीचमा वर्षौंदेखि विवाद चल्दै आएको छ। आज हामीले यसैको सेरोफेरोमा रहेर कुराकानी गर्यौं र आज उद्योगी व्यवसायीहरूले के भने, उनीहरूको प्रतिक्रिया के कस्तो रहेको छ, उनीहरू प्राधिकरणलाई विद्युत को पैसा महसुल तिर्नको लागि किन ढिलाइ गरे र किन तिरेनन् र उनीहरू अब तिर्न चाहन्छन् कि चाहँदैनन्, यसको विषयमा केन्द्रित रहेर आजको प्राइम इस्युमा हामीले कुराकानी गर्यौं। आजलाई प्राइम इस्युबाट हामी बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।